Sharoda Creations. Open Mind.
अब हुन्छ नि, यो त एउटा यो त सिम्पलै भयो, यो त खासै होइन नि। योभन्दा एकदम भारी भरकम कतिवटा वर्डहरू त म बुझ्दैन थिएँ होइन। अनि चाहिँ मैले डाइरेक्टरलाई, राइटरहरूलाई सोध्थेँ, के खासमा के भनेको यार भनेर हुन्छ नि। नेपालीमा होइन, नेपालीमा भन्नाले अब हामी नर्मली एक्ज्याक्टली।
नेपालीमा कमजोर भएको कारण। साहित्यिक कुरा र डबल मिनिङ हुन्छ नि।
अनि यो साहित्यिक भाषा चाहिँ मतलब नर्मली हामी नेपालीमै बोलेर
खाने भो खाने भो माया माया भन्दै दिन जाने भो, हे माया माया भन्दै दिन जाने भो।
सबैजना गाउँ न गाना।
कुम्भकरण जेठ 17 गते।
आफ्नो लाइफमा चाहिँ कतिको कुराहरू आएको माया?
अब जाने भयो होइन, अब आउने भयो होइन, जेठ 17 अब
माया अनि के भएन, तपाईँहरूको आफ्नो हो नि त।
ए भालुले मकै खाओस् कि बेहुती खाओस्, खाना त खायो नि। जेठको 17 गते कुम्भकरण त आउँछ नि, जसरी पनि आउँछ, तपाईँहरू पनि आउनु।
Thank you so much, all the best, thank you very much.
The Creations. Open Mind.
कुम्भकरण चाहिँ तपाईँको कमेडी सस्पेन्स चलचित्र हो। कुम्भकरणले चाहिँ अब अहिले भइरहेको समाजमा घटिरहेको घटनाहरूलाई पनि केही कुराहरूलाई चाहिँ त्यसले पनि केही कुराहरू चाहिँ अलिकति केही मेसेज पनि र केही कुराहरू चाहिँ अहिले समाजमा घटिरहेको घटनाहरूलाई पनि अलिकति जोड्ने प्रयास पनि गरेको छौँ। यो समग्रमा भन्नुपर्दा कमेडी रमाइलो चलचित्र हो। दर्शकलाई हँसाउँदा हँसाउँदै अब के हुन्छ भन्ने कुरा चाहिँ सस्पेन्ससँग एउटा कुरा मेसेज पनि दिन्छ कुम्भकरण।
तपाईँको फिल्ममा बढी डबल मिनिङ लाग्ने वर्ड छ भनेर चर्चा हुन्छ नि, त्यसले चाहिँ के जनाउँछ?
त्यो खासमा अब पण्डित बाजेको लौरीमा त्यो फिल्म पहिला सुरुमा चाहिँ मुभी कस्तो जेनरको हो, मुभी कुन हिसाबमा बन्दैछ भन्ने कुरामा डिपेन्ड गर्छ। पण्डित बाजेको लौरी भन्ने बित्तिकै त्यसमा फिल्म कस्तो खालको थियो, त्यसले गर्दाखेरि पण्डित लौरीमा चाहिँ अलिकति डबल मिनिङ हुने गएको थियो। त्यो चाहिँ मुभीको कन्टेन्ट पनि त्यही हिसाबको थियो, त्यसले गर्दाखेरि हो। अब कुम्भकर्णमा चाहिँ त्यो डबल मिनिङ भन्ने कुरा चाहिँ ट्रेलरमा देख्नु होला, एक दुईवटा कुराहरू छ। त्यो पनि अब जस्तै सिक्वेन्समा आउँदाखेरि त्यो कुरा आउँदाखेरि डबल मिनिङ होइन कि त्यो उसमै छ कि त्यो डाइलेक्ट नर्मल डाइलेक्ट नै हो, तर भन्दाखेरि अलिकति डबल मिनिङ लाग्ने हो। तर सिक्वेन्समा जोडेर आएको भएर चाहिँ त्यसलाई चाहिँ डबल मिनिङ म चाहिँ भन्छु।
ओके, निशाजी प्रमोसनमा किन नआउनु भएको, तपाईँलाई केही जानकारी?
निशाजीलाई चाहिँ खास मैले अब मेसेज पनि पठाएको थिएँ, खबर पनि गराएको थिएँ। अब उहाँको अलिकति घरमा अलिकति अब त्यो तपाईँले पनि थाहा पाउनु भएको छ, अब अहिले बच्चा भइसकेको कन्डिसनमा छ। यो बेलामा अब उहाँलाई आउनुहोस्, यहाँ हामीसँग हिँड्नुपर्छ, जोड्नुपर्छ भनेर भने पनि होइन। त्यस उहाँलाई खबर चाहिँ गराएको थिएँ कि उहाँ आउनुपर्छ, एकचोटि प्रमोसनमा हिँड्नु पऱ्यो दिदी भनेर भन्नु त पठाएको थिएँ मेसेज, तर रिप्लाई त गर्नु भएन त्यो
ओके, अडियन्सको लागि अब के भन्नुहुन्छ?
अडियन्सको लागि चाहिँ त्यही हो, जेठ 17 गते कुम्भकर्ण लाग्दैछ, सबैजनाले गएर एकचोटि हेरिदिनु होला। राम्रो चलचित्र बनाएको छ, सबैजनाले माया गरिदिनु होला। कस्तो लाग्छ हामीलाई कमेन्ट पनि गरिदिनु होला। त्यसले गर्दा अब आउने चलचित्रलाई पनि यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने सजेसन दिनुभयो भने पछि आउँदा पनि हामीलाई सजिलो हुन्छ। सो त्यही हो, कुम्भकर्ण जेठ 17मा आउँदैछ, हेरिदिनु होला।
Thank you so much.
अब हुन्छ नि, यो त एउटा यो त सिम्पलै भयो, यो त खासै होइन नि। योभन्दा एकदम भारी भरकम कतिवटा वर्डहरू त म बुझ्दैन थिएँ होइन। अनि चाहिँ मैले डाइरेक्टरलाई, राइटरहरूलाई सोध्थेँ, के खासमा के भनेको यार भनेर हुन्छ नि। नेपालीमा होइन, नेपालीमा भन्नाले अब हामी नर्मली एक्ज्याक्टली।
नेपालीमा कमजोर भएको कारण। साहित्यिक कुरा र डबल मिनिङ हुन्छ नि।
अनि यो साहित्यिक भाषा चाहिँ मतलब नर्मली हामी नेपालीमै बोलेर हुने हो।
खाने भो खाने भो माया माया भन्दै दिन जाने भो, हे माया माया भन्दै दिन जाने भो।
सबैजना गाउँ न गाना।
कुम्भकरण जेठ 17 गते।
आफ्नो लाइफमा चाहिँ कतिको कुराहरू आएको माया?
अब जाने भयो होइन, अब आउने भयो होइन, जेठ 17 अब
माया अनि के भएन, तपाईँहरूको आफ्नो हो नि त।
ए भालुले मकै खाओस् कि बेहुती खाओस्, खाना त खायो नि। जेठको 17 गते कुम्भकर्ण त आउँछ नि, जसरी पनि आउँछ, तपाईँहरू पनि आउनु।
Thank you so much, all the best, thank you very much.
Sharoda Creations. Open Mind.